नमस्ते, नयाँ पुस्तामा स्वागत छ। आजको अङ्कमा हामी देशका स्कुलको दुर्दशा र बालबालिकाको अवस्थाका केही उदाहरणका बारेमा चर्चा गर्दैछौँ। पढाइमा बाधा, खाजा खान स्कुलमा। हाम्रोमा भुइँचालो कहिले गएको थियो? 2072 सालमा होइन र? सबैतिर नयाँ नयाँ भवन बनिसके, तर ललितपुरको यो दुर्गम गाउँको स्कुल कहिले बन्ने केही थाहा छैन।
जस्ता पाताले बारिएका कक्षाकोठा, एउटा कक्षाकोठामा पढाउँदा अर्को कक्षालाई हल्ला हुन्छ। ध्यान दिएर पढ्न र पढाउन निकै गाह्रो छ। ललितपुर बागमती गाउँपालिका इकुडोलको श्री जनजागृति माध्यमिक विद्यालयमा 2072 सालमा गएको भूकम्पमा विद्यालय भत्किएपछि अहिलेसम्म विद्यालयको भवन बन्न सकेको छैन।
हामी पढ्दाखेरि होइन, अर्को कक्षाको बच्चाहरूले पनि हल्ला गर्छ धेरै, अनि के अरे जस्ताहरू ठोक्छ, अनि यता सरले पढाएको पनि सुन्दैन, त्यसरी धेरै गाह्रो हुन्छ पढ्नलाई।
यताउता हल्ला त हुन्छ भए पनि सरहरूले उ गरेर पढाउनुहुन्छ, जहिले ठुलै स्वरले पढाउनुहुन्छ अनि उता ध्यान नै जाँदैन हाम्रो, अनि बानी नै भइसक्यो।
बल्ल तल्ल विद्यालय भवनका लागि जापानी सहयोग नियोग जाइकाले सहयोग गर्ने भने तापनि निर्माणको काम सुस्त गतिमा भइरहेको छ। इकुडोलको भूसंरचना राम्रो नभएका कारण यहाँ धेरै पहिरो जान्छ र बाटोको सुविधा पनि राम्रो छैन। यसकारण निर्माणका लागि चाहिने सामान ल्याउन पनि निकै गाह्रो हुन्छ, जसका कारण विद्यालय भवन निर्माण कार्यमा निकै ढिला भइरहेको छ।
हामीले कक्षा कोठाहरूलाई स्थायी रूपले बनाउन सकेनौँ, अस्थायी कक्षाहरू बनाएर जस्ताले बारेर नजिक नजिक कक्षा चाहिँ अब काम चलाउ रूपमा चाहिँ अहिले सञ्चालनमा ल्याइएको छ। र यो जाइकाको अब प्रोजेक्ट परिरहेको अवस्थामा अरू संस्थाहरूले अरू सरकारी सहयोगबाट अरू क्लासरुम तत्काल बनाउने अवस्था पनि रहेन। त्यस कारणले गर्दा विद्यार्थीलाई अलिकति चाहिँ असर चाहिँ परिरहेको छ, टिचरहरूलाई पनि असर परिरहेको छ। नजिक नजिकै क्लास राख्दाखेरि अलिक डिस्टर्ब हुने, आवाज अलि आउने, त्यसलाई हामी सकेसम्म म्यानेज गरिरहेका छौँ। थोरै मर्का चाहिँ परिरहेको छ निर्माणको चरणमा।
विद्यालय भवन निर्माणमा ढिलाइ भए तापनि विकल्प केही नभएपछि विद्यार्थीहरू हल्ला हुँदाहुँदै पनि जसोतसो पढ्न बाध्य छन्।
मान्छेको पेट भरिएपछि मात्र उसले शिक्षा र स्वास्थ्यको कुरा गर्छ। पेट भोक्कै भयो भने उसले खानेकुरा मात्र खोज्छ। यो स्कुल वरपरका बालबालिकाहरू स्कुलले खाना खान दिने भएकाले मात्र स्कुलमा आउने गर्छन्। पूर्वी नवलपरासीको कावासोती नगरपालिका 15 को शेरगञ्जमा मुसहर समुदायको बाक्लो बस्ती छ। यहाँका मानिसहरूको लागि न त जिउमा लगाउने लुगा छ, न त ओत लगाउने ठाउँ नै। त्यही बस्तीको बीचमा छ माझी प्राथमिक विद्यालय। 3 कक्षासम्म मात्रै पढाइ हुने यो स्कुलमा 55 जना मुसहर समुदायका बालबालिका पढ्न आउँछन्। उनीहरूका लागि सबैभन्दा ठूलो आकर्षण हो यो स्कुलमा बाँडिने खाजा।
यो विद्यालयको अवस्था एकदमै नाजुकै जस्तो छ, तैपनि विद्यार्थीहरू आइ नै राखेको छ। कहिलेकाहीँ दिउँसो कोही टिफिनतिर पनि आउँछन्, बिहान नआइकन खाजाको कारणले गर्दा टिफिनतिर आउँछन्, त्यस्तो छ।
गरिबीका कारण स्थानीयहरू सन्तानलाई विद्यालय पढाउन भन्दा आम्दानीको लागि बीचमा नै पढाइ छुटाएर कामको लागि अन्यत्रै पठाउने गर्दछन्।
गाउँबाट समुदाय भनेको हामी निःशुल्क इक्जाम फी पनि लिँदैनौँ, केही लिँदैनौँ यिनीहरूसँग। र कापी कलम ल्याउन पनि कसैले ल्याउने कसैले नल्याउने यस्तै गर्छन्। कतिपयलाई यहीँबाट मसलन्दाको पैसाबाट किनेको कापी कलमहरू दिएर लेख्न लगाइन्छ। धेरै गाह्रो छ।
मुसहर समुदायका बालबालिकाहरूलाई शिक्षाको पहुँचमा ल्याउनको लागि 2053 सालदेखि गाउँमा नै विद्यालय सञ्चालन गरिएको हो। विभिन्न सङ्घ संस्थाको सहयोगमा विद्यालय सञ्चालन गरिँदै आइएको छ। यहाँ जम्मा 4 जना शिक्षिकाहरूले पढाउँदै आएका छन्। 85 घरधुरी रहेको यस शेरगञ्जमा 337 माझी मसुर समुदायको बसोबास छ। हस् त, आजलाई यति नै।
हामीलाई साथ दिनुभएकोमा धेरै धन्यवाद। नयाँ पुस्ता हेर्दै गर्नुहोला। अहिलेलाई बाई।